नमस्कार दर्शकवृन्द, स्वागत छ। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, साथमा म सुप्रिया ढकाल। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणको अग्रपंक्तिमा खटिएका सुरक्षाकर्मी मध्ये शनिबारसम्म 9 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको छ। संक्रमण देखिन थालेपछि चारवटै सुरक्षा निकायले कार्यक्षेत्रमा खटिँदा उच्च सतर्कता अपनाएर काम गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। शनिबार नेपाली सेनाका 2 जवानमा पहिलो पटक कोरोना संक्रमण भेटिएको सेनाले जनाएको छ। मध्यपूर्वी पृतना महोत्तरीमा कार्यरत 2 जना जवानमा कोरोना भाइरसको संक्रमण भेटिएको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिए। संक्रमित मध्ये काभ्रेका 26 र महोत्तरीका 52 वर्षीय पुरुष छन्। संक्रमितहरूको यात्रा विवरण लगायतको विषयमा खोजी कार्य भइरहेको प्रवक्ता पाण्डेले बताएका छन्। गृह मन्त्रालयका अनुसार यो हप्तामा नेपाल प्रहरीको 3, सशस्त्र प्रहरी 3 र राष्ट्रिय अनुसन्धान विभागको 1 गरी 7 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमितहरूमध्ये कपिलवस्तुमा 4, काठमाडौँमा 2 र बारामा 1 जना छन्। विशेष गरी विभिन्न सीमानाका, संक्रमित क्षेत्र, संक्रमित व्यक्तिको सम्बन्धमा आवश्यक सूचना संकलन, बन्दाबन्दी कार्यान्वयन र उपत्यका प्रवेश नाकामा खटिएका सुरक्षाकर्मीहरू बढी जोखिममा रहेका छन्। प्रहरी जवानदेखि जुनियर अधिकृतसम्म संक्रमित भएको पाइएको छ। शुक्रबार कोरोना पुष्टि भएका दाङ तुलसीपुरका 34 वर्षीय पुरुष त्रिवी शिक्षण अस्पतालका डाक्टर रहेको स्रोतले जनाएको छ। उनी वैशाख 18 गते दाङ गएको र केही दिन अघि मात्रै काठमाडौँ फर्किएको जानकारी प्राप्त भएको छ। उनी दाङको तुलसीपुर 7 निवासी हुन्। कोरोना संक्रमित देखिएका दाङ तुलसीपुर वडा नम्बर 7 का 34 वर्षीय पुरुष काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा कार्यरत रहेको बुझिएको छ। तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेले काठमाडौँको अस्पतालमा कार्यरत कर्मचारी रहेको फेसबुकमा लेखेका छन्। स्थानीय त्रसित भएपछि मेयर पाण्डेले फेसबुक मार्फत सूचना सार्वजनिक गरेका हुन्। उनको परीक्षण काठमाडौँमै भएको भए पनि चैत्र 18 गते दाङ घर पुगेर काठमाडौँ फर्किएको पाइएकाले यसबारे थप अनुसन्धान भइरहेको तुलसीपुर नगरपालिका 7 नम्बर वडा अध्यक्ष टोप बहादुर केसीले जानकारी दिए। उनी आएर गएको भन्ने बुझिएको छ। सो समयमा कहाँ कहाँ गए भन्ने खुलेको छैन। यसमा पहिचान थालेका छौं, वडा अध्यक्ष केसीले भने।
नमस्कार। कोभिड-19 को दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट परीक्षणहरू गर्छौं, PCR र RDT विधि। PCR विधिबाट गरिने परीक्षणहरूको संख्या आजसम्म 26,691 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिने परीक्षणहरूको संख्या 65,749 पुगेको छ। गत 24 घण्टामा PCR 2,579 र RDT 2,664 वटा भएका छन्। यसरी दुवै मिलाएर आजसम्म कुल 92,440 र पछिल्लो एक दिनमा 5,243 वटा परीक्षणहरू सम्पन्न भएका छन्। प्रादेशिक विवरण अनुसार RDT विधिबाट गरिएका परीक्षणहरू प्रदेश नम्बर 1 मा 9,111, प्रदेश नम्बर 2 मा 5,987, बागमती प्रदेशमा 10,452, त्यसैगरी प्रदेश नम्बर गण्डकी प्रदेशमा 6,932, प्रदेश नम्बर 5 मा 8,490, कर्णाली प्रदेशमा 7,372 र सुदूरपश्चिम प्रदेशमा 17,405 गरी जम्मा 65,749 वटा RDT विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 16,366 जना हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 938, प्रदेश नम्बर 2 मा 2,063, बागमती प्रदेशमा 200 जना, गण्डकी प्रदेशमा 326, त्यसैगरी प्रदेश नम्बर 5 मा 10,222, कर्णाली प्रदेशमा 989 र सुदूरपश्चिम प्रदेशमा 1,628 जना गरी कुल 16,366 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको संख्या 320 छ। आइसोलेसनमा विभिन्न अस्पतालहरूमा सम्भावित संक्रमितहरू र संक्रमितहरू रहनुहुन्छ। उहाँहरूमध्ये उपत्यकाभित्र 32 जना र उपत्यका बाहिर 288 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 24 जना, प्रदेश नम्बर 2 मा 111 जना, बागमती प्रदेशमा 64 जना, गण्डकी प्रदेशमा 1 जना र प्रदेश नम्बर 5 मा 115, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 320 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1133 र 1115, जसमा यहाँहरूले निशुल्क रूपमा आफ्ना जिज्ञासाहरू कल मार्फत राख्न सक्नुहुन्छ र उक्त जिज्ञासा प्रश्नहरूको जवाफ हाम्रा स्वास्थ्यकर्मी साथीहरूले यहाँहरूलाई दिनुहुने नै छ। हामीले गत 24 घण्टामा 1696वटा कलहरू प्राप्त गरेका छौँ। कोभिड-19 सम्बन्धी हाम्रो दुईवटा एप्लिकेसन छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा आफ्नो स्वास्थ्यको बारेमा विवरण सङ्कलन गर्ने व्यक्तिहरूको सङ्ख्या 37,957, जसमध्ये गत 24 घण्टामा थप 810 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ र उहाँहरूले आफू संक्रमित भए नभएको सम्भावित संक्रमितको नतिजा उहाँहरूले त्यो विवरणबाट पाउन सक्नुहुन्छ। यसरी इन्ट्री गरिएकाहरूमध्ये थप 3 जना सम्भावित संक्रमितको जोनमा पर्नुभएको छ। कुल सम्भावित संक्रमितहरू 366 जना यो एप्लिकेसनहरूबाट त्यो जोनमा पर्नुभएको छ। यहाँहरू सबैको ट्रेसिङ कार्य भइ नै रहेको छ। हामीले कोभिड-19 का बिरामीहरूको उपचारमा प्रत्यक्ष रूपमा संलग्न स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरूको व्यवस्थापन गर्ने सम्बन्धी मार्गनिर्देशन 2077 तयार गरेका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट। कोभिड-19 का संक्रमितहरू र सम्भावित संक्रमितहरू राख्ने अस्पतालमा कार्यरत रहने सबै स्वास्थ्यकर्मीहरूलाई उहाँहरूको खटनपटनको लागि उक्त अस्पतालहरूको जिम्मेवारी कस्तो हुने र यो सबै व्यवस्थापन गर्दा आर्थिक स्रोत कसरी जुट्छ त्यो सम्बन्धी उहाँ काम गर्ने व्यक्तिहरू उक्त अस्पतालहरूमा जसले काम गर्नुहुन्छ उहाँहरू थप जोखिममा रहनुहुन्छ। त्यसले गर्दा त्यो थप जोखिमको कसरी व्यवस्थापन गर्ने भन्ने उद्देश्यले यो कार्यविधि बनेको छ। यसले गर्दाखेरि अब सो अस्पतालहरूमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, नर्स लगायत सबै कर्मचारीहरूको व्यवस्थापन गर्न सहज हुनेछ। त्यसैगरी हामीले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा भएका 6वटा डायलाइसिस मसिनहरूलाई कोभिड-19 सँग सम्बन्धित पोजिटिभ भएका संक्रमित भएका केसहरूको लागि भनेर छुट्याएर राख्ने र त्यसरी परीक्षणको बन्दोबस्त मिलाउने भनेर व्यवस्थापन पनि गरेका छौँ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो समय थप 2 जना महोत्तरी जिल्लाका 52 वर्षीय 1 जना पुरुष र काभ्रे जिल्लाका 26 वर्षीय 1 जना पुरुष गरी जम्मा 278 जना कुल संक्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनुभएको छ। संक्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 36, 2 मा 109 जना, बागमती प्रदेशमा 16 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 109 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 278 जना संक्रमितहरू रहनुभएको छ आजसम्म। र कुल जिल्लाहरू जहाँ संक्रमित व्यक्तिहरू हुनुहुन्छ जिल्लाको संख्या 26 पुगेको छ। केही अनुरोध गर्न चाहन्छु। विभिन्न व्यक्तिहरू खास गरी स्वास्थ्य कर्मीहरूलाई बस्न अप्ठ्यारो भएको, डेरामा बस्न, घरमा बस्न अप्ठ्यारो भएको विभिन्न सञ्चार माध्यमहरूबाट हामीले पढ्न र सुन्न पाएका छौँ। यस स्थितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो पंक्तिमा रहेका सबै स्वास्थ्यकर्मीहरूको परीक्षण गर्ने नीति लिएकै छ। स्वास्थ्यकर्मीहरू कोभिड-19 को विषयमा अत्यन्त जानकार हुनुहुन्छ। उहाँहरू नै यो कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खटिने पहिलो पंक्तिका योद्धाहरू पनि हुनुहुन्छ।
उहाँहरूलाई राम्ररी थाहा छ कि कसरी उहाँहरू संक्रमणबाट जोगिने र कसरी अरूलाई संक्रमण हुनबाट जोगाउने भनेर उहाँहरूलाई त्यो कुरा थाहा छ। आफ्नो घर छिमेक वरपर स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू जम्मा 278 जना कुल संक्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनुभएको छ। संक्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 36, 2 मा 109 जना, बागमती प्रदेशमा 16 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 109 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 278 जना संक्रमितहरू रहनुभएको छ आजसम्म। र कुल जिल्लाहरू जहाँ संक्रमित व्यक्तिहरू हुनुहुन्छ जिल्लाको संख्या 26 पुगेको छ। केही अनुरोध गर्न चाहन्छु, विभिन्न व्यक्तिहरू खास गरी स्वास्थ्यकर्मीहरूलाई बस्न।